हेलो एन्ड नमस्ते, मेरो नाम आलोक शर्मा र म्याट्रिक्सको सेकेन्ड भिडियोमा स्वागत छ। I hope that योभन्दा प्रिभियस भिडियो चाहिँ तपाईले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भनेपछि सुरुमा त्यो हेरेर बल्ल यो भिडियोमा इन्टर गर्दाखेरि सजिलो हुन्छ है त। हामीले प्रिभियस भिडियोमा स्प्यान अफ भेक्टरको बारेमा थोरै डिस्कस गरेका थियौँ। फर इक्जाम्पल 3 1 भन्ने 2D प्लेनमा एउटा वान डाइमेन्सनल भेक्टर छ भने यदि ए भन्ने स्केलरले जसको भ्यालु चाहिँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म भेरिएसन हुनसक्छ, 3 1लाई स्केल गर्ने भने यो स्ट्रेच हुनसक्छ, स्क्विज हुनसक्छ, फ्लिप हुनसक्छ, जे भए पनि रिजल्टेन्ट चाहिँ यो स्ट्रेट लाइनमा पर्छ है त। सो यो भेक्टर स्केल हुन सक्ने रिजनलाई हामीले स्प्यान भनेको थियौँ। 3 1 भेक्टरको स्प्यान चाहिँ यो स्ट्रेट लाइन हुन्छ र स्केलिङ गर्दाखेरि यो भेक्टर यो स्ट्रेट लाइनको जुन पनि एउटा लोकेसनमा बस्न सक्यो है त। र यसपछि मैले थोरै भेक्टर स्पेसको बारेमा कुरा गर्न चाहेँ। भेक्टर स्पेस भनेको त्यो रिजन हो, त्यो स्पेस हो जसमा चाहिँ भेक्टर रहन सक्छ है त। जस्तै 3 1 भन्ने भेक्टर स्केल गर्दाखेरि रहन सक्ने भनेको यो स्ट्रेट लाइनमा मात्रै हो। सो 3 1 को भेक्टर स्पेस भनेको यो स्ट्रेट लाइन हुन्छ, which is one dimensional. Span of भेक्टरको बारेमा अझै डिटेलमा जाऊँ। फर इक्जाम्पल XY प्लेनमा दुईवटा भेक्टर छन् जसको म्याग्निच्युड चाहिँ 1 1 छ। Therefore these are unit vectors. X axis र वाइ एक्सिससँग प्यारलल भएर बसेको हुनाले यी भेक्टरको स्पेसल नाम छ। This is I cap or I vector and this is j cap or j vector है त। सो this भेक्टरलाई म्याथमेटिकल्ली लेख्नु पर्दाखेरि 1 0 हुन्छ र यो भेक्टर चाहिँ 0 1 हुन्छ है त। अब हामीले के गर्ने त भन्दा आई भेक्टरलाई स्केल गर्ने र जे भेक्टरलाई पनि स्केल गर्ने। स्केल गर्ने फ्याक्टर चाहिँ फरक फरक राख्ने र आई र जे भेक्टरलाई इन्डिपेन्डेन्टली स्केल गरेर भेक्टर एडिसन गर्ने भने हामीले पाउने रिजल्टेन्ट भेक्टर चाहिँ कस्तो हुन पुग्छ त भनेर हेर्ने है त। So scale and combine these two unit vectors. If we do so हामीले नयाँ भेक्टर पाउँछौँ भी भेक्टर। I भन्ने भेक्टरलाई ए स्केलरले मल्टिप्लाई गर्ने, जे भन्ने भेक्टरलाई बी स्केलरले मल्टिप्लाई गर्ने र दुईटालाई कम्बाइन गर्ने है त। यसो गर्दाखेरि हामीले के पाउँछौँ त भन्दा ए र बी को भ्यालु इन्डिपेन्डेन्टली माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म राख्दाखेरि रिजल्टेन्ट भेक्टर चाहिँ भी भेक्टर चाहिँ XY प्लेनको कुनै पनि पोइन्टलाई रिप्रेजेन्ट गर्न सक्छ है त। फर इक्जाम्पल एउटा पोइन्ट छ -7 4, यो भेक्टर भनेको -7 4 भेक्टर हुन्छ। यसलाई I vector र जे भेक्टरको टर्ममा लेख्नु पर्दाखेरि चाहिँ कसरी कम्बाइन गर्ने त आई र जेलाई भन्दा एक्स एक्सिसतिर -7 आई जानु पर्यो र वाइ एक्सिसतिर 4 जे जानु पर्यो है त। That is why V vector, यो भेक्टर भनेको -7 I plus 4 j हुन्छ। आई भेक्टरलाई -7 भन्ने स्केलरले मल्टिप्लाई गऱ्यौँ र जे भन्नेलाई 4ले मल्टिप्लाई गऱ्यौँ। That is why यो पोइन्ट चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्यौँ है त। यसरी ए र बी भन्ने कन्सट्यान्टलाई हामीले चेन्ज गर्दै जाँदाखेरि रिजल्टेन्ट भेक्टर चाहिँ यो XY प्लेनमा पर्ने कुनै पनि भेक्टरलाई हामीले देखाउन सक्छौँ है त। सो I र जे को स्प्यान भन्नाले चाहिँ हामीले इन्टायर XY plain भन्छौँ है त। Or number of dimension in vector space of I and j भनेको 2 हुन्छ, 2 डाइमेन्सनल भेक्टर स्पेस पाउँछौँ है त। र म्याथमेटिकल्ली भन्नुपर्दाखेरि ए भन्ने स्केलरले मल्टिप्लाई गर्ने भने आई भेक्टरको डाइरेक्सनमै भेक्टर स्केल हुन्छ। यसरी आफ्नै डाइरेक्सनतिर स्केल भयो भने यसलाई हामीले लिनियरली स्केल भएको भन्छौँ। ए भन्ने कन्सट्यान्ट एक्स र वाइ कुनैमा पनि डिपेन्ड हुन्न, जस्ट एउटा न्युमेरिकल भ्यालु हुन्छ। र यसमा पनि जे भन्ने भेक्टरलाई बी भन्ने कन्सट्यान्टले मल्टिप्लाई गऱ्यौँ भने जेकै डाइरेक्सनमा स्केल हुन्छ यो टर्म चाहिँ, जसलाई फेरि हामीले लिनियरली स्केल गऱ्यौँ भन्छौँ है त। यसरी दुईवटा भेक्टरलाई लिनियरली स्केल गरेर कम्बाइन गऱ्यौँ अथवा एडिसन गऱ्यौँ भने भी भेक्टरलाई हामीले के भन्छौँ त भन्दा linear combination of vectors I and j भन्छौँ है त। Now you can say that linear combination of I and J ले चाहिँ इन्टायर XY प्लेनलाई रिप्रेजेन्ट गर्न सक्दो रहेछ। र यही कुरा हामीले यदि दुईवटा भेक्टर छन् जो चाहिँ v1 2 -1, v2 -1 3, के हामीले v1 र v2 को लिनियर कम्बिनेसनले इन्टायर XY plain represent गर्न सक्छौँ त? और v1 र v2 भेक्टर्सको भेक्टर स्पेस के 2D हुन्छ त भन्ने एउटा क्वेसन रहन्छ। The answer is yes. हामीले यो XY प्लेनमा पर्ने कुनै पनि भेक्टरलाई लिनियर कम्बिनेसन अफ v1 र v2 मा रिप्रेजेन्ट गर्न सक्छौँ। फर इक्जाम्पल हामीसँग एउटा पोइन्ट छ 5 -5, यो बटममा भएको पोइन्टलाई v1 र v2 को लिनियर कम्बिनेसनले देखाउनु पर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दा v2 लाई जस्ट फ्लिप गर्ने, this is minus v2 vector.
र v1 भेक्टरलाई स्ट्रेच गर्ने, डबल पार्ने र यसमा एड गर्ने है त। This is 2 v1 vector minus v2 vector plus 2 v1 vector गर्ने भने 5 माइनस 5 भन्ने पोइन्टलाई हामीले भेक्टरिकल्ली देखाउन सक्छौँ है त। So this vector resultant vector भनेको चाहिँ भी भेक्टर भनेको v1 र v2 को लिनियर कम्बिनेसनले यो 5 माइनस 5 भन्ने भेक्टर दिन सक्दो रहेछ भन्ने बुझ्यौँ। देयरफोर ए र बी भन्ने दुईवटा स्केलरले v1 र v2 लाई मल्टिप्लाई गरेर कम्बाइन गर्ने भने चाहिँ हामीले फेरि इन्टायर 2D स्पेसलाई रिप्रेजेन्ट गर्न सक्दो रहेछौँ। र यो 2D XY प्लेनदेखि अब हामी 3D मा जाऊँ। अघि जस्तै XY प्लेनमा हेर्ने भनेपछि हामीसँग I vector हुन्छ र जे भेक्टर हुन्छ र जेड एक्सिसको अलङमा युनिट भेक्टरलाई हामीले के भेक्टर भन्छौँ। IJK को लिनियर कम्बिनेसनले भी भेक्टर दिन्छ। ग्राफिकल्ली भी भेक्टर रिप्रेजेन्ट गर्नु पर्यो भनेपछि स्केल भएको I vector, scale भएको जे भेक्टर र स्केल भएको के भेक्टर तीनवटा साइडले बनाउने एउटा क्युबोइडको ओरिजिनदेखि फार्देस्ट कर्नर जोड्ने डायगोनलले भी भेक्टरलाई रिप्रेजेन्ट गर्न सक्छ। र यसरी IJK को लिनियर कम्बिनेसनले इनफ्याक्ट 3D स्पेसको कुनै पनि पोइन्टलाई भेक्टरिकल्ली देखाउन सक्छ है त। So V vector is linear combination of IJK which can be any vector in 3D space. IJK को भेक्टर स्पेस भनेको 3 डाइमेन्सनल हुन्छ है त। र यसलाई एक स्टेप कम्प्लेक्स बनाउँदाखेरि फेरि यदि हामीसँग तीनवटा भेक्टर छ, तीनवटा भेक्टरको प्रोजेक्सन अनि XY plain भनेको यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट हुन्छ र यो भेक्टर v1, यो v2 र यो v3 छ। र यी तीनवटा भेक्टर v1, v2 र v3 को भेक्टर एडिसन गर्नु पर्यो भने जसरी हामीले 2D प्लेनमा भेक्टर एडिसन गर्दा parallelogram law of vector addition गर्थ्यौँ, 3D मा चाहिँ तीनवटा भेक्टरको एडिसन गर्दा जियोमेट्रिकली कसरी देखाउँछौँ त भन्ने कुरा हेरौँ। मैले भेक्टरको नेम चाहिँ चेन्ज गरेँ। This is R1 vector, this is R2 vector र this is R3 vector. तीनवटा भेक्टरको रिजल्ट्यान्ट देखाउनु पर्यो भने हामीले एउटा प्यारालेलोपाइपेड बनाउँछौँ है त। 2D मा प्यारालेलोग्राम भए जस्तै यो 3D प्यारालेलोपाइपेडको क्रस सेक्सन चाहिँ जहिले पनि प्यारालेलोग्राम नै हुन्छ है त। सो तीनवटा भेक्टरको रिजल्ट्यान्ट देखाउनु पर्यो भने ओरिजिनदेखि फार्देस्ट कर्नर अफ प्यारालेलोपाइपेड जोड्ने भेक्टर हुन्छ है त। This is R1 plus R2 plus R3 vector. So यसमा पनि v1, v2, v3 ले एउटा प्यारालेलोपाइपेड बनाउँछन् होला र त्यसबाट हामीले इजिली रिजल्टेन्टलाई भिजुअलाइज गर्न सक्छौँ। Now v1, v2, v3 को लिनियर कम्बिनेसन गर्न पर्यो भने हामीले ABC भन्ने तीनवटा इन्डिपेन्डेन्ट कन्सटेन्ट्सहरू राख्छौँ र यसरी स्केल गर्दाखेरि प्यारालेलोपाइपेडको साइडहरू स्ट्रेच हुन्छ, कन्ट्र्याक्ट हुन्छ होला, फ्लिप हुन्छ होला अपोजिट डिरेक्सनमा। त्यसरी हामीले इन्डिभिजुअल भेरिएसनहरू हेऱ्यौँ भने फेरि इनफ्याक्ट यिनी तीनवटा भेक्टरको लिनियर कम्बिनेसनले इन्टायर 3D स्पेसलाई रिप्रेजेन्ट गर्न सक्छ है त। सो भी भेक्टर भनेको which is linear combination of v1, v2, v3, यसले कुनै पनि 3D भेक्टरको भ्यालु लिन सक्छ। So span of v1, v2, v3 is 3D space or हामीले vector space of v1, v2, v3 भनेको चाहिँ 3 डाइमेन्सनल हुन्छ भन्न सक्छौँ है त। यो भयो स्प्यानको कुरा। र एउटा क्वेसन के आउँछ भन्दा के तीनवटा भेक्टरको लिनियर कम्बिनेसनको स्प्यान जहिले पनि 3D space हुन्छ त, और तीनवटा भेक्टरको भेक्टर स्पेस 3 डाइमेन्सनल नै हुन्छ त जहिले पनि भन्ने एउटा क्वेसन रहन्छ। त्यसको एन्सर चाहिँ हामीले नेक्स्ट भिडियोमा हेर्छौँ, जहाँ हामीले लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्ट भेक्टरको बारेमा कुरा गर्छौँ है त। So see you in the next video. Thank you.